कति धेरै पानी परे परे गरेको मान्छेहरूलाई दसैँमा रमाइलो गर्न पर्दैन त। तिमीहरूले पानी कम गरिदेऊ। होइन, म चाहिँ त्यत्तिकै जाँदैछु। अहिले व्यस्तता भनेको मान्छेहरू पार्लर र अनि यो कपडा पसल हो, फेन्सी पसल। त्यति बिक्री भाबै भाबै गर्छ हेर्नुहोस् होइन, अरू चाहिँ भएको छैन। मान्छेहरू पुरै पानीले भिजेर बसेका छन्। यस्तो पानी परिरहेछ यी। यहाँ एटिएम छ, यस्तो छ यहाँ चाहिँ। झन् झन् ठुलो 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 पानी परिरहेछ। अब म चाहिँ पार्लरमा जान्छु कि बत्ती आएको छैन, अनि अब थ्रेडिङ गर्न पर्यो। दर्शकबिनहरू राम्ररी चिटिक्क परेर गाउँ जाने हो अनि टिका लाउने हो। जिन्दगी दुःख सुख भनेको यस्तै हो दर्शकबिन, मान्छे सन्तुष्टि हुनपर्छ, सबै ठिक हुन्छ। शिला भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु दर्शकबिनहरू। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ घरमै छु। त्यसरी पानी परेको छ है। अघि दिउँसो चाहिँ घाम लागेको थियो, अहिले चाहिँ पानी परेको छ। म चाहिँ बाहिर जान लागेँ। अहिले चाहिँ पानी परेर मान्छेहरूलाई सपिङ गर्न नि गाह्रो भइरहेछ। अहिले मन्दी पनि छ अनि यो एकदमै द्वन्द्वले गर्दा पनि मान्छेहरूलाई तनाव भइरहेछ। भनेको ठाउँमा पैसा दिँदैन, भनेको बेला पैसा आउँदैन, त्यही भएर अहिले कम छ। पहिला पहिला चाहिँ दर्शकबिनहरू यति मान्छे यहाँनिर काठमाडौँमा सपिङ गर्ने गुटुङ टुङ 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 हिँडेको हिँडे हिँडेको हिँडे गर्थ्यो। अहिले चाहिँ छैन, हिँड्दैनन्। ल देख्न सक्नुहुन्छ होइन, पुरा पानी छलल परिरहेछ। म चाहिँ हिँडिरहेको छु। मलाई चाहिँ सन्चो छैन, अब मेडिकल जान्छु, औषधि ल्याउँछु। पानी परे पनि एकदमै ग्यास्ट्रिकले गाह्रो पारेको छ। भनिहालेछ भाइ, यहाँ पानीमा बिचरा रुझेर बसेको छ है। छाता छैन, छाता ओढ्नु पर्छ न मरो। पानी परे पैसा कमाउनु परे, बालबच्चा छोरीछोरी पाल्नु परेको छ, गाह्रो छ। विदेशमा हुनेलाई नि गाह्रो छ, नेपालमा बस्नेलाई नि गाह्रो छ, सबैलाई गाह्रै गाह्रो छ। पानी परेर झन् गाह्रो छ। दर्शकबिनहरू म छाता ओढेर हिँडिरहेको छु, फेरि क्यामेरा भिज्छ भन्ने डर लाग्छ। अब म चाहिँ औषधि किन्न हिँडेको, अनि अब फेरि गाह्रो भएछ। पानी पऱ्यो भने के गर्ने, शरीरलाई दुखिरहन्छ। अनि हेर्नु न स्याउ केरा के के बोकेर हिँडेको नि दसैँ लाख, अनि पैसा कमाउनु परेन त। त्यही भएर झन् झन् ठुलो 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 पानी परिरहेछ। अब म चाहिँ पार्लरमा जान्छु कि बत्ती आएको छैन, अनि अब थ्रेडिङ गर्न पर्यो। दर्शकबिनहरू राम्ररी चिटिक्क परेर गाउँ जाने हो अनि टिका लाउने हो। जिन्दगी दुःख सुख भनेको यस्तै हो दर्शकबिन, मान्छे सन्तुष्टि हुनपर्छ, सबै ठिक हुन्छ। बाहिर होइन, बरु नचिनेको मान्छेसँग झगडा गरेर पनि छिटो गरिदियो भन्न मिल्छ होइन, चिनेको आफन्तसँग चाहिँ अब गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ यति धेरै राम्री बनिरहनु भएको छ। अब मेरो चाहिँ पालो आएन, म चाहिँ जान्छु। भोलि बिहान आउँछु ल।
अब भोलि आउँछु, भोलि आउनु होला।
भोलि आउनुहुन्छ, यहाँ आउनुहुन्छ एकदम पुरानो साथी हो।
भ्लग भ्लग हो, भ्लग बनाउनुहुन्छ।
तिमी पनि राम्री बन्ने हो। सानो सानो मान्छे नि आएछन् होइन कपाल काट्न।
कपाल काट्न आएको।
मेरो चाहिँ थ्रेडिङ, हस् हस्, म चाहिँ थ्रेडिङ गर्ने मात्रै हो।
आज भ्याइन, भोलि आउनु होला।
उहाँले गरिरहनु भएको छ। यत्रोजनाको गर्दा मेरो त रातै पर्छ होला, त्यही भएर म चाहिँ भोलि बिहान सबैलाई राम्री नक्कली बन्नु परेको छ, सबै गरिरहनु भएको छ। अनि चिनेको साथी हो नि त पहिलादेखिको थियो, अनि मेरो गरिदिनु मेरो गरिदिनु भन्न मिल्दैन, त्यो पालो नि आउँदैन। त्यही भएर म चाहिँ हिँडेँ। म चाहिँ मेडिकलतिर जान्छु होइन। मान्छेको जातलाई चाहिँ अब के गर्नु, म मात्रै होइन सबैजना टिका लाउनु पर्छ चिटिक्क परेर ऊभन्दा म के कम, ऊभन्दा म के कम भनेर म चाहिँ अरू केही होइन, थ्रेडिङ मात्रै गर्ने, अरू केही गर्दिनँ। म चाहिँ आँखाको थ्रेडिङ गरेपछि भइहाल्छ। सबै पानीले पनि भिजिसकेँ होइन, सुरुवाल भिजेर यस्तो भएको छ। अनि म चाहिँ जाँदैछु, एकदमै बिसन्चो भएको छ मलाई चाहिँ। अब मेडिकल जान्छु, मेडिकलबाट औषधि ल्याउँछु दर्शकबिनहरू। अनि म त्यस्तो इन्टरटेनमेन्ट गराउने खालको भिडियो हाल्न सकेको छैन। अब म बिस्तारै हाल्दैछु। सन्चो नहुने, कहिले के हुने कहिले के तनाव हुने भएर हो। अब चाहिँ म हजुरहरूलाई एकदमै रोमान्टिक भिडियो लिएर आउनेछु। मेरो भिडियोमा चाहिँ सब्सक्राइबर पनि छैन धेरै, अनि भ्युज पनि छैन। अब होला नि बिस्तारै गर्दै गर्दै जाने गरेपछि भइहाल्छ। हावा चले है, पानी परे है पर्व, ए इन्द्रदेव पानी कम गरिदेऊ। हेर त यहाँ कति धेरै पानी परे परे गरे हो, मान्छेहरूलाई दसैँमा रमाइलो गर्न पर्दैन त। इन्द्रदेव पानी कम गरिदेऊ। म चाहिँ ठिकै जाँदैछु। अहिले व्यस्तता भनेको मान्छेहरू पार्लर र अनि यो कपडा पसल हो, फेन्सी पसल, त्यति बिक्री भाबै भाबै गर्छ हेर्नुहोस् होइन। अरू चाहिँ भएको छैन। मान्छेहरू पुरै पानीले भिजेर बसेका छन्। यस्तो पानी परिरहेछ है। यहाँ एटिएम छ, यस्तो छ यहाँ चाहिँ। आइसकेँ दर्शकबिनहरू, मेरो चाहिँ पेट दुखेर बेसरी गाह्रो भएको छ। यो मुइयालाई भनेको ग्यास्ट्रिक हो दिदी भन्छ, अब औषधि लैजान्छु, ग्यास्ट्रिक हो भन्छ होइन। खाली पेटमा बस्दा बेला मैले केरा र उ खाएको कि चिया खाएको, दुई गिलास चिया खाएको, अनि त्यहाँदेखि केही नखाएको, राति पनि दिनमा पनि केही नखाएको। त्यहाँबाट मेरो पेट त अर अर परेको हिँड्नै सकेको छैन दर्शकबिनहरू। म चाहिँ यहाँ औषधि लैजान्छु। पानी हेर्दै देख्नुहुन्छ भने यस्तो परेको कि ल, अनि मान्छेले व्यापार कसरी गर्नु, मान्छे कसरी हिँड्नु ल हेर्दै देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ आइसक्यो, भिजेर पनि के के भइसक्यो। अलि लाग्ने खालको थियो है बहिनी,
ओके हजुर, लाग्नै खालको
मान्छे नि कति राम्री छ नि, म यहाँ चिटिक्क परेँ कि होइन।
खानापछि यो खाइस्यो। ग्यास्ट्रिक औषधि छ कि नै घरमा?
यही त भन्नु, यही छ।
यो होइन, यो पुष्प पान हो।
त्यो पनि किनिसकेँ है। अब यो बहिनीले निको हुन्छ भन्नुभएको छ, निको हुन्छ हुँदैन मुइया?
हजुर हजुर, निको हुन्छ नि, भएन नि फेरि आइसक्यो।
अँ फेरि आइसक्यो भने अब निको भएन भने मुइया तिमीलाई फेरि सँगै लैजान्छु म फेरि।
निको हुन्छ ढुक्क है।
ल बाई bye By.
Bye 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 bye.
म चाहिँ गएको दर्शकबिनहरू, पानी परे है, यसरी पानी परे है, कस्तो पानी परेर यहाँ यत्रो पानी परे है। म चाहिँ हिँडिरहेको छु। अब औषधि पनि किनेँ। अब यहाँ बाढी आउँछ काठमाडौँमा दसैँका बेला, बाढी चलेर मान्छेलाई पुतुतु भगाउँछ, कहिले बम बारुदले भगाउने, कहिले आन्दोलनले भगाउने, कहिले पानीले भगाउने, सबै भगाउने, सबै असत्य मात्रै छ दर्शकबिनहरू। अनि अब सबै मासिन्छ। ल हेर्नुहोस् यहाँनिर पानी पऱ्यो, पानी परे होइन। अब काठमाडौँमा पानीले चाहिँ मान्छेलाई पुतुतु भगाउँछ। अब भलबारी चलिसक्यो हेर्नुहोस् होइन, कहिले बम बारुद, कहिले आन्दोलन होइन, कहिले काठमाडौँ प्रभु यहाँ के हुँदैछ, बाटोमा हिँडिरहेको मान्छेलाई भने जस्तै भइसक्यो। अब म चाहिँ भिजी पनि सकेको छु, बिरामी मान्छे, अनि हजुरहरूका सामु भिडियो पनि बनाइरहेको छु, हिँडी पनि रहेको छु, बोली पनि रहेको छु। हेर्नुहोस् यहाँ ए पानी पानी केरा नि भिजेर बिचरा भैया ढुक्रुक्क भएर बसेको छ त्यहाँनिर। के अब वा दिनभरि कति घाटा लाग्छ मोराहरूलाई, गाह्रो छ गाह्रो छ। पसल ससलमा मान्छेहरू कोही छैन, पानी मात्रै परी परी गर्छ। अनि क्या म चाहिँ हिँड्दैछु। कसरी हो स्याउ? पानीले भिजिहालेछ, स्याउ छैन छैन, कठै बजार ढुक्रुक्क बसिरहेको कान्छा, गाह्रो भयो गाह्रो भयो। यसरी हेर्नु यहाँ स्याउ राखेर यहाँ चाहिँ पुरै पानी चाहिँ सङलेङ सङलेङ सबै भिजिसक्यो म त। यस्तो अवस्था छ। अब झन् बाटो अवस्था खराब हुन्छ, पानी परेको परेको छ। दर्शकबिनहरू, प्रकृतिले गरेको त ठिकै हो, सन्त चाहिँ मान्नुपर्छ, तर मान्छेले गर्यो भने पो पिर लाउँछ त। हेर्नुहोस् बिचराहरू, स्याउ सुन्तला, सुन्तला त होइन स्याउ केरा सब भिजेर खतम भयो। पानी परे होइन। अब काठमाडौँमा पानीले चाहिँ मान्छेलाई पुतुतु भगाउँछ। अब भलबारी चलिसक्यो हेर्नुहोस् होइन, कहिले बम बारुद, आन्दोलन होइन, कहिले काटमारे प्रभु यहाँ के हुँदैछ, बाटोमा हिँडिरहेको मान्छेलाई भने जस्तै भइसक्यो। म चाहिँ भिजी पनि सकेको छु, बिरामी मान्छे। अनि हजुरहरूको सामु भिडियो पनि बनाइरहेको छु, हिँडी पनि रहेको छु, बोली पनि रहेको छु। हेर्नुहोस् यहाँ ए पानी पानी केरा नि भिजेर बिचरा भैया ढुक्रुक्क भएर बसेको छ त्यहाँनिर। के अब वा दिनभरि कति घाटा लाग्छ मोराहरूलाई, गाह्रो छ गाह्रो छ। पसल ससलमा मान्छेहरू कोही छैन, पानी मात्रै परी परी गर्छ। अनि क्या म चाहिँ दर्शकबिनहरू आफ्नो बाबु हो नि त, अब अरू बाबु होइन, आफ्नो छोराको स्कुल हो। अनि सरहरूले पनि दिइहाल्नुहुन्छ। पानी परेको त्यही हो। म चटपटे लिन जान्छु ल। यहाँ चटपटे कि यहाँ धान हेर्नु न यहाँ। म चाहिँ चटपटे पसलमा आइसकेको छु। यो भाइलाई चटपटे बनाउन लागेको, पेट दुखिरह होइन, सन्चो छैन, बेसरी गाह्रो भइरहेछ। तर मलाई चाहिँ चटपटे यस्तो खान मन लागेको छैन होइन, अनि म चाहिँ चटपटे खान्छु। भाइले बनाउनु हुँदैछ। यहाँ पानी परेको र पनि यसरी बनाइरहनु भएको छ। यहाँ हेर्दा यस्तो ठाउँ छ र पनि यहाँ एकदमै व्यापार हुन्छ यो चटपटेको चाहिँ, मिठो बनाउनुहुन्छ त्यही भएर। दर्शकबिनहरू बत्ती गइहाल्यो, अनि अब यो राखौँ भने नि ओसिन्छ, त्यही भएर म चाहिँ चटपटे खाँदैछु। एकदमै मिठो छ।